हेलो, welcome and नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा। आजको भिडियोमा हामीले सरकारी निकायमा आन्तरिक लेखा परीक्षण गर्नुका उद्देश्यहरू जानकारी गराउँदै आन्तरिक लेखा परीक्षण गर्दा अपनाउने प्रक्रिया उल्लेख गर्नुहोस्, यो प्रश्नको बारेमा छलफल गर्नेछौँ र यो भिडियो लोकसेवा अन्तर्गत लिने सम्पूर्ण परीक्षाको लागि महत्त्वपूर्ण रहनेछ। ल त ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल। सरकारी निकायबाट भएको आर्थिक कारोबारको सरकार मातहतको अर्को निकायबाट निरीक्षण एवं जाँच पडताल गरी सुधारका लागि सुझाव दिने काम आन्तरिक लेखा परीक्षणको हो। महालेखा नियन्त्रक कार्यालय वा मातहतका कार्यालय, प्रदेश लेखा नियन्त्रक कार्यालय वा मातहतका एकाइहरू तथा स्थानीय तहको आन्तरिक लेखा परीक्षण शाखा वा एकाइबाट सरकारी कार्यालयको आन्तरिक लेखा परीक्षण हुने गरेको छ। यस्तै गरी अब हेरौँ सरकारी निकायमा हुने आन्तरिक लेखा परीक्षणका उद्देश्यहरू। आर्थिक कारोबारको नियमितता, मितव्ययिता, प्रभावकारिता परीक्षण गरी सुधारका लागि व्यवस्थापनलाई सुझाव प्रदान गर्ने। यस्तै गरी आन्तरिक लेखा परीक्षणको अर्को उद्देश्यमा रहेको छ प्रचलित कानुन बमोजिम आम्दानी तथा खर्च र सोको लेखाङ्कन प्रक्रियाको परीक्षण गरी वित्तीय जवाफदेहिता सुनिश्चित गर्ने। संगठनलाई आवश्यक पर्ने वित्तीय प्रतिवेदनहरू समयमै सही र भरपर्दो रूपमा उपलब्ध गराउन सहयोग गर्ने। आयोजना तथा कार्यक्रमहरू निर्धारित समयमा सम्पन्न गर्न सहयोग गर्ने। अन्तिम लेखा परीक्षणका लागि श्रेष्ठहरू तयारी अवस्थामा राख्न लगाउने। यस्तै गरी आर्थिक कारोबारमा बेरोजु र अनियमितता नहुने स्थिति सिर्जना गरी व्यवस्थापनलाई सहयोग गर्ने। यस्तै गरी हामीले आन्तरिक लेखा परीक्षण गर्नुका उद्देश्यहरू चर्चा गरिसकेका छौँ। अब हेरौँ आन्तरिक लेखा परीक्षणका प्रक्रियाहरू। आन्तरिक लेखा परीक्षण गर्दा आवश्यकता अनुसार देखाएका प्रक्रियाहरू अवलम्बन गर्ने गरिन्छ। पहिलोमा रहेको छ कागजातको पुनरावलोकन, अभिलेख वा कागजातको अध्ययन, गोस्सा र भौचरसँग संलग्न बिल भरपाईको अवलोकन, जिन्सी दाखिला प्रतिवेदन लगायतका कागजातको जाँच गर्ने। खमा रहेको छ गणना, लेखा परीक्षणका क्रममा पेश भएका श्रेष्ठता एवं प्रतिवेदनको गणितीय शुद्धताका लागि गणना गरी परीक्षण गर्ने। यस्तै गरी सुनिश्चितता, कार्यालयबाट पेश भएका अभिलेखमा उल्लेख भएका विवरणको थप पुष्ट्याइका लागि सम्बन्धित पक्षबाट प्रमाण बुझी अभिलेखको यथार्थता सुनिश्चित गर्ने। सोधपुछ, सम्बन्धित निकाय वा बाह्य पक्षसँग अन्तर्वार्ता वा सूचनाको जानकारी लिने। अवलोकन, सम्पन्न कार्यको स्थलगत अवलोकन, अनुगमन, निरीक्षण गर्ने। भौतिक परीक्षण, सम्पत्ति, जिन्सी, उपकरण, प्लान्ट आदिको भौतिक रूपमा निरीक्षण गरी परिमाण यकिन गर्ने। यस्तै गरी अन्तिम रहेको छ तुलना, आम्दानी वा खर्चको स्थिति, नगद प्रवाहको अनुपात, सम्पत्ति तथा दायित्व मूल्याङ्कनको आदिको अघिल्लो वर्षसँग तुलना गर्ने। अवस्था आजको बेलामा यति नै। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ र आउने भिडियोमा यस्तै खालका महत्त्वपूर्ण जानकारी लिएर आउने नै छौँ। Thank you for watching us.